अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्यालाई सुधार गरेर नै अघि बढ्नुपर्ने बताएका छन्। सिंहदरबारमा आइतबार आर्थिक मिडिया सञ्चालक संघसँगको छलफलका क्रममा अर्थमन्त्री महतले राजस्वको आन्तरिक र बाह्य समस्याका कारण राजस्व न्यून भएको अवस्थामा अर्थतन्त्रमा देखिएका समस्याहरूलाई सुधार गरेर अघि बढ्नुपर्ने बताएका हुन्। उनले मुलुकको अर्थतन्त्रमा चाँडै नै सकारात्मक परिवेशहरू सिर्जना हुने दावी गरेका छन्। उनले अर्थ मन्त्रालय र राष्ट्र बैंकको सहकार्यमा अर्थतन्त्र सुधारका लागि आवश्यक मौद्रिक नीतिमा ध्यान दिइने बताएका छन्। साधारण खर्चलाई कम गर्ने र पुँजीगत खर्चलाई उत्पादनशील क्षेत्रमा खर्च गर्ने योजना रहेको उनले बताए। अर्थमन्त्री महतले बजेट आउन थोरै समय बाँकी रहेका बेला सरकारवाला सबै निकायसँग छलफल गरेर काम गर्ने जिकिर गरेका छन्।
ब्याङ्क ब्याजदर अर्को खाले चाहिँ टाइट मनिटरी पोलिसी, त्यसले सिर्जना गरेका कतिपय परिस्थितिका कारणले पनि केही अप्ठ्याराहरू चाहिँ आएका छन्। हामीलाई यो कुरा विश्वास छ भने अर्थ मन्त्रालय र यो राष्ट्र ब्याङ्कको यो सहकार्यमा फिस्कल पोलिसी, हाम्रो वित्त नीति र मनिटरी पोलिसी, मौद्रिक नीतिलाई एउटा निश्चित लक्ष्य, फेरि इकोनोमी एक्टिभिटीलाई सकारात्मक दिशामा उन्मुख गराउने र निराशाको परिस्थितिलाई चाहिँ यो आशाको परिस्थितिमा चाहिँ रूपान्तरण गर्ने लक्ष्यका साथ हामी काम गर्छौँ।
उनले स्वदेशी र वैदेशिक लगानीको वातावरण बनाउँदै आम्दानीको दायरा बढाउने सरकारको लक्ष्य रहेको बताएका छन्।